साम्पाङले राजीनामा मागेको मागेकै छन्।
कुन त्यसैलाई अर्को मुद्दा दिनुपर्छ।
हर्क साम्पाङले कसलाई?
हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ? चाहिन्छ दिमाग। एउटा आफ्नो घर चलाउनु नसक्ने अनि मानौँ पञ्चायती चलाउनु नसक्ने गाविस, त्यहाँबाट एउटा जिल्ला चलाउनु नसक्ने ले कतिवटा जिल्ला चलाउनु पर्छ, यो थाम्नुपर्छ।
अन्तर्राष्ट्रिय
75-77 जिल्ला थाम्नुपर्छ। के के हेर्नुपर्छ त्यहाँ काम, के के हेर्नुपर्छ थाहा छ?
अब माटोले देशै भ्याउने रे त अब माटो।
मलाई मात्रै नि, मलाई नै बनाइदियो प्रधानमन्त्री, मलाई नै बनाइदियो प्रधानमन्त्री भन्छ। त्यस्तो दिमागले हुन्छ?
हुँदैन।
हुँदैन, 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 हुँदैन। अब त्यसलाई त प्रधानमन्त्रीलाई एकदम झ्याकझ्याक पारेर हान्ने, भएको नभएको अप्टी लगाउने, त्यो प्रतिद्वन्द्वी पार्टी भयो भनेर आखिरी त केही पनि गर्दैन त्यो सातवटाले। लेकिन बाउ पऱ्यो नि त उतातिर ढुङ्गामाटो हर्के,
उता धरानतिर।
हर्के मन परेन तपाईँले?
उसको व्यवहारले गर्दाखेरि मन नपरेको, गाई काटेर खानु पाउनुपर्छ भनेर भनेको छ त्यसले।
फेरि तपाईँ
नेपालमा कहाँ चल्छ त्यो?
ए हुँदैन हुँदैन हुँदैन
नेपालमा कहाँ चल्छ त्यो?
हुँदैन।
त्यसको खोलम्बु कि केलम्बु भन्छ नि त नि। हो
बालेन शाहको प्रेमीलाई तपाईँले यस्तो भन्ने? भन्नुहोस्,
दुइटै मेयर पहिलेको।
होइन,
बालेन शाहको त प्रेमी हुन् नि त हर्क साम्पाङ।
मिल्ने साथी हो रे।
त्यही बालन शाहले यसो अँगालो मारेर हिँडेर त त्यो रुबी आएको होइन भनेदेखि त रविन्द्रले त ऊ के अरे हाम्रो उसले त ज्ञानेन्द्र शाहीलाई फोन गरेर बोलाइसकेका थियो।
रुबी ठाकुर, रुबी ठाकुर।
यतातिर मानिस यो तगडा थियो, राम्रो थियो मानिस यो।
ठिक।
रवि लामिछानेलाई के भन्नुहुन्छ? यहाँबाट माथि हुनुहुन्छ,
उहाँ भेट्ने भनेर आउनुभएको।
भेट्नु भनेर आएको, खै भेट्नु नि पाएन, हेर्नु 2 दिन भइसक्यो फुल
ए
ओइलाइसक्यो।
हिजो पनि त्यो सबै त्यहाँ घर भट्काको हेरेर उहीँबाट
जे होस् नओइलाउने फुल लिएर आउनुमा रहेछ। त्यो फुल हत्तपत्त ओइलाउँदैन नि।
कागज फुल हो, कागज फुल हो।
त्यो ओइलाउँदैन त्यो फुल।
होइन, कागजको फुल होइन,
ल हर्क
होइन, कागती फुल हो, कागती फुल
साम्पाङलाई चाहिँ गाली नगरिकन मायाले के भन्न मन छ भन्नुहोस्, मायाले भन्नुहोस्, फेरि गाली नगर्नुहोस्।
माया माया गाली नगर्नु, सम्झाउनु।
के भन्नु सक्दैन उसले, उसको दिमागले भ्याउँदैन।
कुरो ठिक।
75 जिल्ला चलाउनु पर्छ, एकदम राम्रो छ यो झोले।
सुकुम्बासीको विषयमा चाहिँ के भन्नुहुन्छ?
के भन्छ यो हुकुमवासीहरूलाई छ्यानब्यान गराउनै पर्छ।
हुकुमबासी
छ्यानब्यान गराएर हुकुमवासी एकातिर बसोस्, सुकुम्बासीको व्यवस्था मिलाउनु पर्यो।
ठिक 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 ठिक।
कतिजना छ सुकुम्बासी, तेरो छोरा कतिवटा, छोरी कतिवटा, कति वर्षको छोरा छ, छोराको उमेर पुगेको छ भनेदेखि केही लन्ठ्याङ्ग लगाइदिनुपर्छ त्यसलाई सर्भिस, तुर्लुङ तुर्लुङ झुन्डिएर बसोस्।
सर्भिस।
होइन मेरो छोरा मर्यो छैन भन्छ भनेदेखि आमालाई नै लगाइदिनुपर्छ कि बाउलाई लगाइदिनुपर्छ। एउटा अफिस हुनु पर्यो, के अरे तुर्लुङ्ग झुन्डाइदिनुपर्छ।
झुन्ड्याइदिने के हो?
अनि जागिर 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 क्या काम साम के
जागिर।
बाजे महिला पत्रकार पनि
जस्तो छ त्यस्तो हो क्या।
हो,
अनि यसो बसेर त्यो मलाई घर मात्रै दियो भनेर हुँदैन, घडारी मात्रै दियो भनेर कहाँ कहाँ खनी खर्सी कहाँ कोट्याएर खाने, आलु कहाँ रोप्ने,
रोजगारी पनि चाहिन्छ। कोट्यारका
आलु रोप्ने त हर्क साम्पाङको
सरकारी
सब्जी कहाँ रोप्ने, हामी त्यो आलु खाँदैनौँ, उहाँबाट फ्यास फ्यास सब पोइजन लगाएको हुन्छ त्यो।
माटोमा रोप्ने नि।
गुजराती आलु प्याज खान्न भन।
कहाँको आलुमा पोइजन लगायो भने हर्क साम्पाङको माटोमा फलेको?
होइन होइन, उता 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 इन्डियातिर
गुजराती
ए इन्डियाबाट। हजुर।
केरा आलु खान्न।
हो। त्यो हुनाले हामी यहीँको खाने, सुन्तला यहीँको खाने, स्याउ यहीँको खाने, केरा यहीँको खाने, आलु यहीँको खाने, कोपी यहीँको खाने, साग यहीँको खाने, चामल यहीँको खाने, गहुँ यहीँको खाने, लहरी यहीँको खाने, मकै यहीँको खाने हो।
ठिक, आलु ठिक हो। चामल पनि खाने, चामल पनि पक्का।
त्यो खनजोत गरेर खाने हिसाबले जमिन पनि दिनुपर्छ। पाखा पटेरो कता हो, क्या हो, कसो हो, धेरै याद गर्नुपर्छ।
रवि दाईसँग भेट होला त आज? रवि दाईसँग आज भेट होला त सम्भव छ?
खै मैले त भेट गर्नु भनेर आएको थियो, अब भेट भएन त अब के गर्नु?
भेट्न नपाएर फुल पनि ओइलायो, मन पनि ओइलायो।
हो, त्यही हुनाले अनि निक्लिनु लागेको। कहिले नफुटोस् मेरो छोरा नातिदेखि दिमागले काम गर्छ। रविको दिमाग र बालनको दिमाग face to face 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 to face face छ। बालन खुस्यो भनेदेखि रविले काटिदिन्छ, याद छ हामीलाई।
आज रविलाई भेट्नुभयो भने के भन्नुहुन्छ?
मेरै छोरा हो रवि, होइन? धन्यवाद, राम्रो हुन्छ फुल लिएर आएको।
हजुरको जेठो छोरा रवि लामिछाने, कान्छो छोरा बालेन शाह,
हजुर। हजुर।
नाति चाहिँ को तपाईँको?
नाति सुदन गुरुङ। अनि
नाति सुदन गुरुङ।
कुरै आएन त साँच्चै।
सुदन त बालेन भन्दा
गुरुङको कुरो
अनि तपाईँको एकदम मनपर्ने छोरी चाहिँ को?
उमेर के उमेर?
उमेर त बालेन भन्दा ठुलो हो।
बुवा तपाईँको छोरी चाहिँ को?
छोरी सोभिता गौतम।
सोभिता गौतम।
सोसीमा कार्की। सोसीमा कार्की, सोभिता गौतम कानुन मन्त्री हो। मेरो छोरी।
नातिनी चाहिँ कसलाई बनाउनु भयो?
नातिनी त अब के आशिका तामाङ छ, तर त्यसको बुद्धि छैन।
रिमा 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 विश्वकर्मा।
रिमा विश्वकर्मा छ।
खगेन्द्र सुनार।
खगेन्द्र सुनार बेसी बोल्छ, झोक चल्छ, झोक चल्छ।
नाति हो कि?
तपाईँलाई झ्याम्म अँगालो हालेर छोरो मेरो छोरो भन्न चाहिँ कसलाई मन लाग्छ नेताहरूलाई?
रवि। मुख्य कुरा त रवि छ, बालन छ, सुदन गुरुङ छ, सोडिम वाग्ले छ, यिनीहरू अलिक माथि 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 माथि, त्योभन्दा मुनि मुनिको अरू छ नि त्यहाँ हरि जगालेहरू।
अब अहिले आउँदै
अरू छ नि।
एकजना भनौँ न ठ्याक्कै।
के भन्छ एकजनाले मात्रै?
बालेन, रवि र सुदनमा चाहिँ तिनजनामा चाहिँ कसलाई रोज्नुहुन्छ? एकजना रोज्नु पर्यो भने
के किन रोज्नु? के पदको लागि रोज्नु पहिला भन्नु न।
प्रधानमन्त्रीको लागि।
प्रधानमन्त्रीको लागि बालन खुस्किने बित्तिकै रवि हुन्छ।
सुदन नबनाउने?
सुदनलाई चाहिँ गृहमन्त्री नै राख्नुपर्छ।
आँटिलो छोरा प्रधानमन्त्री देशै हाँक्ने भनेर आएका छन्। गुरुङको छोरो।
कसैलाई दिनु हुँदैन। कति जनता आशा गरेर बसेको छ, किन झुक्क्याएको? झुक्क्याएन त्यो। रविको प्रधानमन्त्री हो।
रवि होइन रे, अब बालेन पछि त गगन थापा हुने रे
प्रधानमन्त्री। पाउनु छैन त्यो कुरा छैन। रविको प्रधानमन्त्री भनेर झ्याप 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 घन्टी हानेको।
कसरी हान्नु पर्यो?
झ्याप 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 रवि भनेर, रविको घन्टी भनेर प्रधानमन्त्री भनेर अहिले सबले आशा गरिराखेको छ। प्रधानमन्त्री होइन, किन दियो प्रधानमन्त्री? त्यागी भएर।
रवि
तर त्यागी हुनु पनि ठिकै छ। बालनतिरको पनि कलाम कुलुम पारेको भोट
बालनको
आफ्नो चितवनमा उता बुटवलतिर आफ्नो एरिया त आफ्नो एरिया नै छ, तर यता बालनतिरको पनि कुलुम पारेको।
हस् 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 बुवा, हस्।
फाइनल सेट गरेको उनीहरूले।
मैले मधेसको छोरा हो, मलाई एकचोटि देखेँ भने।
हो, फाइनल सेट गरेको रवि लामिछानेले उहीँ गएर जलेश्वरमा गएर
होइन बा अब यो सुदन गुरुङको के होला? गृहमन्त्रीमा फिर्ता आउलान् कि नआउलान्? के हुँदैछ, के पाक्दैछ?
ल्याउनु पर्छ त्यसलाई, ल्याउनु पर्छ। त्यस्ता तगडालाई, तगडा मान्छेलाई निचा गोबरमा ढाँस्नु हो, ढाँस्नु पर्दैन।
सुदन गुरुङलाई
ल्याउनु पर्छ, ल्याउनु पर्छ। सुदन गुरुङले ल्याउनै पर्छ।
आउलान् त?
हजुर,
फिर्ता आउलान्?
ल्याउनु पर्छ।
के छ तपाईँको?
जुनै हालतले पनि ल्याउनै पर्छ। मलाई त के भन्नु छ र, म त छैन, म त सक्दैन। यी
सबैभन्दा हिम्मतिलो गुरुङको छोरा छ होइन?
हो, सबभन्दा हिम्मतिलो, बडो हिम्मतिलो छ।
तपाईँकै समुदायको महावीर पुन सरलाई के भन्न चाहनुहुन्छ? मन्त्रीमा आउनु पर्यो?
उसलाई त अब के भन्नु,
दिमाग भएको तर छैन।
नचिने पनि मगर हो अब।
ठिकै हो।
राष्ट्रपति ल्याउनु पर्छ भन्नुहुन्थ्यो है।
अब यस्तो
महावीर पुनको बारेमा भन्नु न दुई चार शब्द।
तल्लो पल्लोमा के हुन्छ मिलाएर राख्नुपर्छ नि महावीर पुनलाई।
अनि सुदन गुरुङलाई त छानबिन गर्ने भनेको छ नि बा।
छानबिन गर्ने कसले त? हाम्रै उसले गर्छ, घन्टीले गर्छ।
रवि लामिछानेले गर्ने
हो त, अनि घन्टीले गर्छ। अरू को छ यहाँ?
तपाईँ केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
केपी ओलीलाई कुरा आयो त के भन्नु मान्छेलाई?
आराम गर्नु
ल, उहाँकै दिमागबाट
आराम गर्नुपर्छ नि, मै जस्तो गरेर।
फेरि अर्को किडनी फेर्ने भन्नु।
अर्को किडनी फेर्नुपर्छ केपी ओलीलाई त। अब
अर्को फेर्यो भने त जान्छ बा।
फेरि अर्को यो छ नि त नि महेश बस्नेत।
यता हेरेर भन्नु पर्यो। ए महेश बस्नेत तपाईँको गृहमन्त्री रे।
हुँदैन।
देउवा फेरि आउने गरे त के हो, के भन्नुहुन्छ अब?
हजुर, शेरबहादुर देउवा
देउवा फेरि आउने गरे त नि।
विदेशमा बस्ने त।
शेरबहादुर देउवा पनि मै खालको 77 भयो कि 78 भयो, म 78 ऊ 81 82 भएको छ।
उनी त विदेशै बसे नि त।
ऊ विदेशी। शेरबहादुर देउवा र आर्जु राणा भागेको, उनीहरू भागेकोले त जिते त। धुट्टो पिटाइ खायो, कालो कालो आँखा धुट्टो पिटाइ खायो।
जनताले कुटी है
एकदम गजबले पिटाइ खायो।
5 कोटी प्रधानमन्त्री वाला कोटी जनताले
रिस फेरि।
अनि सत्य ऊ भाग्या भाग्या।
प्रचण्डलाई चाहिँ के भन्नुहुन्छ? प्रचण्ड पुष्पकमल दाहाल।
उनीहरू प्रचण्ड सर्चण्ड त्यो नाम फेरि फेरि गरेर आएको अहिले के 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 फेरि नाम फेरेको छ तिनीहरू, पर्दैन तिनीहरू गएको, त्यो जम्मै गएको।
नेपाली
अब त्यसले परेको छैन। 17,000मा 5-10 हजार अझै लुकाएको छ।
ज्ञानेन्द्र शाही अनि राजा ल्याउने भनेर उफ्रिरहेछ।
ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही राजा ल्याउने।
हजुर।
र ज्ञानेन्द्र शाही ल्याउने कि उता त्यो राजेन्द्र लिङ्गदेन ल्याउने? राजेन्द्र लिङ्गदेन छ नि त उसँग त, ज्ञानेन्द्र शाही त
पहिले सभापति, पार्टी सभापति पहिले हो।
सांसद।
पार्टी सभापति।
राजेन्द्र लिङ्गदेन त राजीनामा दियो भने
कसले?
राजेन्द्र लिङ्गदेन
दिएको छैन।
हारेको चाहिँ।
हारेको पो हारेको।